महालक्ष्मी मन्दिरको आज जगसाइट भइरहेछ। जगसाइट भर्खर सम्पन्न भयो। महालक्ष्मी मन्दिर लिच्छवीकालीनदेखि नै छ भन्ने चाहिँ भइरहेको हुनाले मान्यता भएको अनुसार तैपनि महालक्ष्मी मन्दिर चाहिँ लिच्छवीकालीन अवस्थादेखि नै छ। यहाँ लिच्छवीकालीन अवस्थादेखि नै बसोबास भएको भन्ने मान्यता भएकोले बलम्बु स्थानमा चाहिँ महालक्ष्मी मन्दिरको आज पुनर्निर्माणमा चाहिँ हामीले चाहिँ शिलान्यास गऱ्यौँ। शिलान्यास गर्नुपर्ने चाहिँ धरतीको लागि अथवा चाहिँ त्यो स्थानको लागि चाहिँ भगवान्को लागि भनेर हामीले छुट्याउँछौँ। अथवा घरमा हामीले घर बनाउँदाखेरि घरको लागि यो मेरो घर हो भनेर चाहिँ शिलान्यास गर्दाखेरि त्यहाँ भूत प्रेत पिशाचहरू अथवा कसैले चाहिँ त्यहाँ विघ्न बाधक नगरोस्, कोही व्यक्तिहरूले पनि विघ्न बाधक नगरोस्, किनभने यो एरिया मेरो भयो भनेर त्यो एरिया तोकेर चार कुनामा चारवटा र बिचमा पाँचवटा राखेर त्यसमा घडामा अब हाम्रो परम्परा अनुसार चलन अनुसार चाहिँ सुन चाँदी अथवा पञ्चधातु अनि पञ्चरत्न नवरत्न इत्यादि राखेर चाहिँ
ओला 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 सिरेन
हामीले चाहिँ शिलान्यास गर्ने प्रथा भएको हुनाले आज चाहिँ यस महालक्ष्मी मन्दिरमा मङ्सिर 20 गते माघ शुक्ल पक्ष दशमीका दिन चाहिँ शुभ मुहूर्त निकालेर शिलान्यास सम्पन्न गर्यौँ।
सिरेन।
अहिले हामी यो चन्द्रागिरी नगरपालिका वार्ड नम्बर 12 अन्तर्गतको बलम्बुको यो महालक्ष्मी मन्दिर शिलान्यास गर्ने कार्यक्रममा हामी यहाँ उपस्थित भइरहेका छौँ। खास गरी चन्द्रागिरी नगरपालिकाभित्र दुईवटा महालक्ष्मी जात्रा सञ्चालन हुने ठाउँहरू छन्, जहाँ थानकोटको एउटा महालक्ष्मी जात्रा र बलम्बुको एउटा महालक्ष्मी जात्रा सञ्चालन हुने ठाउँमा महालक्ष्मी मन्दिरहरू भएको रहेको छ र यो ऐतिहासिक मन्दिरको चाहिँ आज शिलान्यास कार्यक्रम भइरहेको छ। र यहाँ चाहिँ हामीले चन्द्रागिरी नगरपालिकाभित्रको यो 12 नम्बर एउटा ऐतिहासिक स्थल पनि हो। यो चाहिँ एकदमै भूकम्पपछि चाहिँ यो यहाँ रहेका संरचनाहरू चाहिँ क्षति पुगेको हुनाले हामी यसलाई पुनर्निर्माण गर्ने कार्यक्रममा पुरातत्व विभागबाट यो चाहिँ अहिले पुनर्निर्माण गर्ने कार्यक्रमहरू भइरहेको छ। र यो ठाउँमा यो महालक्ष्मी मन्दिर चाहिँ एउटा युनिक रूपमा एउटा चन्द्रागिरी नगरपालिका एउटा विशिष्ट भूमिकाका साथ रहेको छ। यो ठाउँलाई हामीले एउटा सम्पदा बस्तीको रूपमा, ऐतिहासिक सम्पदा बस्तीको रूपमा पनि हामीले घोषणा गरेका छौँ र निकट भविष्यमा चन्द्रागिरी नगरपालिकाले यसलाई अहिले भर्खरै हामीले DPR पनि तयार गर्न लागिरहेको छौँ। र यहाँभित्र रहेका यो लाची टोल, यो महालक्ष्मी चोकमा रहेका सबै यो पुनर्निर्माण गर्नुपर्ने संरचनामा अरू पनि संरचना निर्माण गर्नुपर्ने भएको छ। खास गरी कोरघर भर्खरै निर्माण हुन लागिरहेको छ भने अहिले हामी नासद्य र यो मुद्य राख्ने चाहिँ जुन ठाउँ छ त्यो पनि पुनर्निर्माण गर्नुपर्ने अवस्था रहेको छ। र यो मन्दिरको पछाडिपट्टि रहेको ठाउँमा चाहिँ एउटा ऐतिहासिक धारा एउटा ठाउँ छ, त्यो चाहिँ इन्द्रदहको भन्दा मुनि रहेको ठाउँको पानी चाहिँ यहाँसम्म आउँछ भन्ने किंवदन्ती रहेको छ। अहिले पनि यो धारा रहेको छ र यसलाई पनि जीर्णोद्धार गर्नुपर्ने अवस्था रहेको छ। त्यो नजिकै रहेको पाटीलाई पनि जीर्णोद्धार गर्नुपर्ने अवस्था रहेको छ। तसर्थ बलम्बुमा रहेको यो ऐतिहासिक र सांस्कृतिक महत्त्व बोकेको यो ठाउँलाई नगरपालिका र विभिन्न सहयोग साथ जुटाएर हामी यसलाई चाहिँ पुनर्निर्माण गर्ने क्रममा अगाडि बढेका छौँ। र आगामी दिनमा यो नगरपालिकाभित्र रहेको यो बलम्बुको क्षेत्रको यो महालक्ष्मी मन्दिरको वरिपरि रहेका घर बस्तीहरूलाई पनि पौराणिक ढाँचामा ढाल्नको लागि नगरपालिकाले आफ्नो विशेष बजेट मार्फत विनियोजन गरेर हामीले यसलाई पनि पुनः पुरानो संरचनामा लानको लागि पनि हामी बजेट विनियोजन गर्दैछौँ। र ड्रोन नक्सा मार्फत अहिले ड्रोन नक्साबाट हामी एउटा भिजुअल नक्सा खिच्दैछौँ केही दिनपछि। तत्पश्चात यो ठाउँको लागि ऐतिहासिक स्थल कसरी लान सकिन्छ भन्ने सन्दर्भमा हामी यसलाई चाहिँ महत्त्वपूर्णका साथ अगाडि जाने प्रयत्न गरिरहेका हजुर।
यो टुरिज्म वर्षको लागि के तयारी छ चन्द्रागिरी टुरिज्म वर्ष 2020को?
टुरिज्म वर्षको लागि चाहिँ हामीले दुईवटा नगरपालिकाभित्रको सम्पदा बस्ती किसबिरी र बलम्बु र नगरपालिकाभित्र रहेका अरू ऐतिहासिक धार्मिक स्थलहरू जुन तिनवटा इन्द्रदहको ठाउँ इन्द्रदह मेला, मातृर्थको मातृर्थ ठाउँहरू र मच्छे गाउँको मच्छेनारायण मेला भएको ठाउँहरूलाई पनि हामीले धार्मिक पर्यटकको रूपमा लान खोजिरहेका छौँ भने चन्द्रागिरी हिल्स लगायत अन्य पर्यटकीय दृष्टिकोणले उत्कृष्ट रहेका अन्य स्थानीयहरूमा पनि पर्यटन वर्षको लागि हामी चाहिँ पर्यटनसँग सम्बन्धित हामी संस्थाहरूसँग समन्वय गरेर र नगरपालिका आफैले पनि यो एउटा प्रमुख पर्यटक क्षेत्रको रूपमा रहेको रूपलाई चाहिँ हामी अगाडि लाँदैछौँ। र नगरपालिकाभित्र यो एउटा आफैमा पनि पर्यटक क्षेत्रको रूपमा आदिमकालदेखि रहिआएको, किनभने अहिले पनि नगरपालिकाको चाहिँ सबै देशवासीहरू प्रवेश गर्ने प्रवेश नाकाको रूपमा पनि रहेको हुनाले यो ठाउँ चाहिँ पर्यटक क्षेत्रको लागि उत्कृष्ट भूमिका, उत्कृष्ट साथ अगाडि बढ्ने सम्भावना रहेको छ। तसर्थ आगामी वर्ष यो हामीले मनाउन लगाएको जुन 2020 2020को भिजिट इयरलाई चाहिँ नेपाल इयरलाई चाहिँ हामी चाहिँ एकदमै नगरपालिकाले विशेष भूमिका साथ हाम्रो नगरपालिकामा विभिन्न क्षेत्रबाट पर्यटकहरू आउन सक्ने वातावरण तयार गर्ने खालको पर्यटकको पूर्वाधारहरू तयारको लागि पनि हामी गर्दैछौँ र त्यस किसिमको प्रचार प्रसारको लागि पनि हामी भर्खरै म हेटौँडामा पनि पर्यटन मन्त्रीसँग त्यही छलफल गरेर आएको छु। र अब चाहिँ हामीले विभिन्न विज्ञापन संरचना के अरे हामीले आफ्नो चाहिँ सूचनाहरू प्रवाह गरेर नगरपालिकाभित्र ऐतिहासिक, धार्मिक, सांस्कृतिक महत्त्वपूर्ण रहेका क्षेत्रहरू मात्र होइन कि अन्य प्राकृतिक दृष्टिकोणले आउन सक्ने अन्य वातावरणहरूलाई पनि हामी त्यसलाई चाहिँ एउटा ब्रोसियर तयार गरेर बढीभन्दा बढी पर्यटकहरूलाई यस वर्ष हामीले भित्राउने चाहिँ हामीले लक्ष्य लिएका छौँ। धन्यवाद, नमस्कार।